नेपाल महिला राष्ट्रिय अन्डर 19 क्रिकेट टिमका प्रशिक्षक तथा खेलाडीहरूलाई स्वागत र ICC Under 19 Women's Under 19 T20 World Cup 2025 का लागि छनौट हुनुभएको खेलाडीहरूलाई बधाई तथा हौसला प्रदान गर्न आयोजित यो कार्यक्रममा यहाँहरू सबैलाई धनगढी उपमहानगरपालिका हार्दिक स्वागत गर्दछ। स्नेहा महरा र सावित्री धामी। वार्ड अध्यक्षज्यूलाई म दिन्छु।
बधाई छ। आमा आउनुहोस्।
अगाडि आएर आफ्ना दुई शब्द राखिदिनु हुन मैले अनुरोध गरेँ।
प्रथम त धनगढी उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। देशकै अब यो हाम्रो ऐतिहासिक क्षण पनि हो। वुमेन्समा वर्ल्ड कप नखेलेको, अन्डर 19मा नखेलेको विगत लामो समयदेखि खेल्न पाएको थिएन। यो यसपालि नानीहरूको प्रदर्शन जुन एउटा टिम नेपाल क्रिकेट सङ्घले एउटा अन्डर 19 खेल्न गएको टिम जो बलियो पनि थियो, राम्रो पनि थियो र त्यो प्रदर्शनले जुन एसियन अन्डर 19 एसियन क्वालिफायरको लागि हामी वर्ल्ड कपलाई 2025मा हुने वर्ल्ड कपका लागि हामी क्वालिफाई भएका छौँ। यो ऐतिहासिक क्षण पनि हो। महिलाले वर्ल्ड कप खेल्न पाएको थिएन यो वुमेन्सको अन्डर 19मा, यो हामीले यसपालि खेल्न पायौँ। त्यसका लागि हामी सबै गौरवान्वित भएका छौँ र हामीले जुन लगानी क्रिकेटमा लगानी लगाएका छौँ त्यो देखेको पनि छ र धन्यवाद दिन चाहन्छु धनगढी उपमहानगरपालिकाले खेलकुदलाई पनि एउटा सराहनीय हिसाबले हाम्रा खेलाडी नानी प्रशिक्षकज्यूहरूलाई जुन सम्मान गर्दै हुनुहुन्छ, सर्वप्रथम धनगढी उपमहानगरपालिका नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षज्यू तथा नगरपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो खेलाडीहरूलाई सम्मान गर्दाखेरि एउटा उत्साह पनि आउने, एउटा सम्मान भयो भने आगामी दिनमा त्योभन्दा बेटर गर्न पनि सकिने हुनाले जुन सम्मान गर्नुभएको त्यसको लागि धन्यवाद दिँदै र नानीहरूले पनि आगामी वर्ल्ड कपमा केही न केही पोजिसन गर्नुहोला भन्दै म शुभकामना दिँदै।
पालिकाको नगर र उहाँलाई धनगढी उपमहानगर अधिकृत लोकराज सरले प्रदान ल बहिनी सावित्री र उहाँलाई धनगढी उपमहानगरपालिकाको स्मारिका छ।
अब भन्दाखेरि त खेलाडीलाई चाहिने एउटा देशका गहना पनि मानिएको छ र खेलाडीहरूलाई जति गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। किनभने यो पछिल्लो उसमा चाहिने हामीले त आवाज उठाइरहेछौँ खेलाडीहरूलाई गर्नुपर्छ भनेर, किन वडाबाट पनि हामीले चाहिने सामान्य कुराहरू सबै खेलका लागि चाहिने हामीले अलिक छुट्टिएकै हुन्छौँ र क्रिकेटलाई त विशेष गरेर 4 नम्बर वडाले त पटक पटक पनि वार्षिक कार्यक्रममा राखेकै छौँ हामीले, तपाईँहरूलाई थाहा होला र हामीले गरेकै छौँ। त्यही फाप्ला क्रिकेट मैदानका लागि पनि एकदम पहल गरेर अगाडि बढाउने भन्ने कुरोमा छौँ। किन खेल मैदानै नभएर पनि गाह्रो छ क्या हामीलाई। तर पनि हाम्रा यताका भाइ बहिनीहरू चाहिने एउटा त्यत्रो चाहिने एउटा वर्ल्ड कपमा चाहिने सिलेक्सन भएर जानु भनेको एकदम हामी चाहिने सुदूरवासीहरू सबै र धनगढीवासी त झन् एकदमै हर्षित छौँ। तपाईँहरूको हौसला होस्, तपाईँहरूले आज आगामी दिनमा त्यहाँ गएर आफ्नो प्रदर्शन एकदम राम्रो गरेर देखाउनु होला। किनभने तपाईँहरूलाई हौसला दिने काम हाम्रो हो र तपाईँहरूका समस्याहरूलाई चाहिने बुझेर फेरि पनि हामीले के गर्नुपर्ने छ, वडालेबाट हुन्छ कि होइन नगरबाट हुन्छ कि चाहे प्रदेशसम्म पनि अगाडि पहल गरेर हामीहरू अगाडि बढ्नेछौँ भन्ने तपाईँहरूलाई चाहिने एउटा हौसला र आग्रह पनि गर्छौँ र फेरि पनि पुनः तपाईँहरूलाई चाहिने एकदमै अग्रस्थान होस् र धनगढीको एकदम नाम चम्किलो पारोस्। जसरी चाहिँ हाम्रो हरियाली धनगढी, सफा धनगढी होइन उज्यालो धनगढी भनेको छौँ, त्यसरी पनि तपाईँहरू चाहिँ अगाडि बढोस् भन्ने शुभकामना।